ल हेर्नुस् है, अपराध गरेर गल्ती गरेर जेल परेका कैदीहरूको लागि योभन्दा ठुलो खुसी खबर के हुन सक्छ र? अब जेलमा बस्नु नपर्ने, आफ्नै घरमा बसे पनि हुने बालेन सरकारको नयाँ विधेयक अनुसारको नयाँ नियम जारी भइसकेको छ। यसमा तपाईहरूको भनाइ चाहिँ के छ? अब जसले पनि गलत गरेको छ, जेल परेको छ, उसलाई चाहिँ GPS भन्ने यन्त्र फिट गरिदिएर आफ्नै घर पठाइदिने नयाँ नियम बनिसकेको छ। जेलमा अत्याधिक चाप भएका कारण पनि यो काम गरिएको भन्ने कुरा आएको छ। र अर्को कुरा चौतर्फी आलोचना र टिक्का टिप्पणी के भइरहेको छ भने यति ठुलो अपराध गरेर गल्ती गरेर जेल परेको कैद सजाय सुनाइएको एउटा कैदी अपराधीलाई चाहिँ यसरी खुल्ला छोड्दा त भोलि उसले अरू घटना घटाउन सक्छ, अनि अपराध गरेको मान्छेले जेलमा बस्नै नपर्ने, अनि त्यसपछि अपराधहरू झन बढ्दै जान्छन् भन्ने कुराहरू चाहिँ चौतर्फी उठिरहेको छ। यसमा त्यो पनि हुन सक्छ, किनभने हिजो अस्ति गलत गरेर अपराध गरेर जेल परेका कैदीहरू जेलको सजाय भुक्तान गरेर अर्थात् जेल सजाय पुरा गरेर बाहिर निस्केकाहरूले त्योभन्दा ठुला जघन्य घटनाहरू पनि घटाएको देखिन्छ हाम्रो समाजमा। तर अहिले त अब यसरी जेल परेको मान्छेलाई यसरी बाहिर छोडिदिने हो भने त उसले भोलि जिपिए फिट गरेको छ, के फिट गरेको छ, उनीहरूको लोकेसन प्रहरीकोमा छ, उनीहरूको रिमोट प्रहरीसँग छ, उनीहरूले के के गर्छन् सबै प्रहरीले थाहा छ भन्ने त छ। तर त्यो हुँदा हुँदै पनि यदि कसैले गलत गर्न चाहन्छ भने त उसले गलत गरि नै हाल्छ, प्रहरी त एनी टाइम उनीहरूको साथमा हुँदैन। र यो कुरा चाहिँ अलिकति बालेन सरकारले सोच्नै पर्छ। र यसमा कस्तालाई चाहिँ छुट हुनेछ भन्ने कुरा पनि प्रश्न पारिएको छ। यसमा चाहिँ बलात्कार, हिंसा, हत्या, भ्रष्टाचार गर्नेहरूले चाहिँ छुट पाउने छैन। र अर्को कुरा, जस्तै कसैले 20 वर्ष सजाय तोकिएको छ भने त्यसमा 60% भनिएको छ, अर्थात् 12 वर्ष उसले जेलमा बिताइसकेको छ भने अब बाँकी रहेको 8 वर्ष उसले आफ्नै घरमा बसेर जेलको सजाय पुरा गर्न पाउने भएको छ। सो यस्ता खालका नियमहरू बनेको छ र यसमा धेरैले आलोचना र टिक्का टिप्पणी पनि गरिरहेका छन्। अब यसमा बालेन सरकारले विशेष ध्यान दिनुपर्छ। अपराधी भनेको अपराधी नै हो, त्यसले चाहिँ बाहिर छोड्न मिल्ने कि नमिल्ने भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ है।